नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। चालु आर्थिक वर्षको अन्तिममा आइपुग्दा समेत मुलुकभित्र भौतिक पूर्वाधार निर्माणको खासै प्रगति देखिएको छैन। नेपालमा आर्थिक, सामाजिक, राजनीतिक तथा विभिन्न प्रशासनिकका कारण विकास निर्माणका कामहरूमा अवरोध सृजना हुने गरेको छ। अहिले सरकार आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफलमा व्यस्त छ। बजेटमा समावेश भएका धेरै विषयहरू सकारात्मक र प्रभावकारी भए पनि सरकारले निर्माणाधीन आयोजनाको म्याद थप, भुक्तानी 20% मोबिलाइजेसनको माग, भुक्तानीका समस्या, ब्याङ्क तथा वित्तीय संस्थाको उच्च ब्याज लगायतका समस्याहरू सम्बोधन नभएको प्रति नेपाल निर्माण व्यवसायी महासंघले गम्भीर आपत्ति जनाएको छ। यसले नेपालको समग्र विकास निर्माणमा नै धक्का पुग्ने महासंघको भनाइ छ। अहिले मुलुकभित्र विकास निर्माणका कामहरू द्रुत गतिमा सञ्चालन हुन नसक्दा राज्यको पुँजी प्रवाहमा अवरोध भई बजार सप्लाई चेनमा नै असर परेको महासंघको दावी छ। यसले हाल समग्र मुलुकको अर्थतन्त्रमा नै नकारात्मक असर परिरहेको महासंघले जनाएको छ। साथै भौतिक पूर्वाधारका संरचनाहरूको निर्माण प्रगतिले नै विकास निर्माणको ढोका खोल्ने भए पनि अहिले सरकारवाला पक्ष आयोजना निर्माणप्रति गम्भीर हुन नसकेको निर्माण व्यवसायीहरूको आरोप छ। सरकारले विकास निर्माणलाई गति दिन यस्ता विभिन्न समस्याहरूको तत्काल समाधान गर्नुको विकल्प नरहेको महासंघले जनाएको छ। अब कार्यक्रम निर्माण सरोकारका सामग्रीतर्फ लागौं। पछिल्लो समय निर्माण व्यवसायीहरूको भुक्तानी लिनकै लागि सरकारी कार्यालयहरूमा दौडधुपमा व्यस्त हुने स्थिति देखिन्छ। वर्षौं लगाएर विकास निर्माणका आयोजनाहरू सम्पन्न गरिसकेपछि आफूले पाउनुपर्ने भुक्तानी नपाउँदा निर्माण व्यवसायीले ताकेतामा समय व्यतीत गर्नु परेको हो। विकास आयोजनाका प्रमुखहरू अहिले जिल्ला र आफ्नो कार्यक्षेत्रको काम छोडेर मुलुकको संघीय राजधानी काठमाडौँमा थुप्रिएको व्यवसायीहरूको आरोप छ। यसले बर्खायामको मुखैमा निर्माण सम्पन्न र उचित व्यवस्थापन हुनुपर्ने आयोजनाहरूको भविष्यमाथि नै अन्यलता थपिएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्ष 2079-80 को अन्तिम महिना असारमा निर्माण व्यवसायीले गरेको कामको अन्तिम मूल्याङ्कन गर्दै बिल अनुसार भुक्तानी दिँदै बर्खामा हुने विपत्तिबाट सडक जोगाउन पूर्व तयारी गर्नुपर्ने सडक, पुल डिभिजन तथा योजना आयोजनाका प्रमुखहरू अहिले जिल्ला र आफ्नो कार्यक्षेत्रको काम चटक्कै छाडेर काठमाडौँ केन्द्रित छन्। चालु आर्थिक वर्षको पहिलो भुक्तानीपछि नै निर्माण व्यवसायीले बिल अनुसारको भुक्तानी लिन विभिन्न कठिनाई झेल्नु परेको निर्माण नेपाल व्यवसायी महासंघको भनाइ छ। आफूले पाउनुपर्ने भुक्तानी लिनका लागि कष्ट बेहोर्न परे पनि निर्माण व्यवसायीहरूले डिभिजन, योजना आयोजना प्रमुखहरूको आश्वासनको कारण ऋण नै गरेर काम सम्पन्न गरेको महासंघले जनाएको छ।
आफू अनुकूलको सचिवहरू कसरी बनाउने, निर्देशकहरू कसरी बनाउने, प्रोजेक्ट म्यानेजरहरू कसरी बनाउने भन्नेमै तल्लीन हुनुहुन्छ। उहाँहरूले मुलुकको विकास, अर्थतन्त्रको विकास, समग्र जनतालाई लाभ हुने काममा भन्दा पनि आफू अनुकूल काममै बढी प्राथमिकता राखेर त्यसैमा केन्द्रित हुनुभएको छ। त्यही भएर यो कुराहरू चाहिँ जुन हामीले प्राप्त गर्नुपर्ने कुरा हो, जुन सरकारले गर्नुपर्ने दायित्व हो, त्यो दायित्व बोध नभएकै कारणले यो कुरामा चाहिँ सरकार असफल भएको छ।
तर आर्थिक वर्षकै अन्तिम महिना लाग्दा पनि भुक्तानी पाउन नसकेपछि निर्माण व्यवसायीहरू झस्किएका मात्र छैनन्। कतिपय व्यवसायी त सडकका प्रमुख नफर्किएपछि काठमाडौँसम्मै आइपुगेका छन्। पहिले अधिकांश सडक डिभिजन, पुल योजना प्रमुख तथा सडक योजना आयोजना प्रमुखहरूले पैसा आउँछ भन्दै निर्माण व्यवसायीलाई काम गर्न लगाएको, तर काम सम्पन्न भएपछि आफ्नो जिम्मेवारीबाटै पछि हटेको व्यवसायीहरूको आरोप छ। अझै करिब 70 अर्बभन्दा बढी निर्माण व्यवसायीले पाउनुपर्ने भुक्तानी पाउन नसकेको महासंघको दावी छ। निर्माण व्यवसायीहरूले निर्माण सामग्रीको चर्को मूल्यवृद्धि, उच्च बैंक ब्याज, विभिन्न स्थानीय अवरोध, नीतिगत झमेला लगायतका विभिन्न समस्या झेलेरै भए पनि आयोजना सम्पन्न गर्दा भुक्तानी नपाउनु विकास निर्माणमाथिकै प्रहार भएको महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेको भनाइ छ।
आर्थिक क्यापासिटी, हाम्रो कन्स्ट्रक्सन क्यापासिटी सबै चिजलाई मूल्याङ्कन गरेर एउटा मोडलमा लैजाने हो भने मलाई लाग्छ बल्ल चाहिँ नि हामी जान सक्छौँ। हामीले भौतिक मन्त्री, अर्थमन्त्री यो परम्परागत 7 महिना, 10 महिना, 9 महिना, 18 महिनामा आउने, त्यसपछि परिवर्तन हुँदै जाने, उहाँहरूलाई बुझाउन जाने, डेलिगेसन जाने गरेर नेपालको पूर्वाधार विकास हुँदैन।
भुक्तानी उचित समयमा नहुँदा यसले विकास निर्माणमा प्रत्यक्ष प्रभाव पारेको छ। गुणात्मक दिगो र दरिलो पूर्वाधार निर्माण गर्छौं भनेर सरकारले प्रतिबद्धता मात्रै गरेर हुँदैन। यसका लागि आवश्यक सबै पक्षको व्यवस्थापन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा विकास निर्माणको मोडेलबारे समीक्षा गरिने बताएका छन्। काठमाडौँमा नेपाल उद्योग परिसंघको 20औं साधारण सभालाई सम्बोधन गर्दै प्रचण्डले मुलुकमा विकासको मात्रै खाँचो नभई गुणात्मक विकास निर्माणको आवश्यकता रहेको भन्दै यसका लागि सरकार विकासको मोडेलबारे समीक्षा गर्नतर्फ लागि परेको बताए।
खनिजहरूको सम्भावनाका क्षेत्रहरूको पनि हामी अध्ययन गर्दैछौँ। हामीसँग भएको केही चिजलाई गुणात्मक ढङ्गले प्रयोग नगरी अर्थतन्त्र यही हामी छलफल मात्रै गरेर धेरै अगाडि जान्छ भन्ने विश्वास विगतले देखाएको छैन। हामीले हाम्रो पोटेन्सियल भएको कुनै एउटा क्षेत्रलाई गुणात्मक ढङ्गले अगाडि बढाएर अर्थतन्त्रलाई समृद्ध बनायौँ भने अनि हामी भित्रको नकारात्मक प्रवृत्ति पनि कम भएर जान्छ।
उनले राष्ट्रलाई समृद्ध बनाउनका लागि सरकार र निजी क्षेत्रबीच आवश्यक सहकार्य समन्वय हुनुको विकल्प नभएको भन्दै मुलुकभित्र उद्योग मैत्री वातावरण तयार गर्न सरकारको कार्यशैली, ऐन तथा नीति नियम सुधार गर्नतर्फ आफू लागि परेको दावी गरे। त्यस्तै प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण निकै उपलब्धिमूलक भएको बताएका छन्। उनले नेपालमा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन तथा निर्यात, विभिन्न सडक तथा रेलमार्ग आयोजना निर्माण, नेपाल भारत सीमा समस्या समाधानबारे आवश्यक सहकार्य लगायतका विषयमा पहिलो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफूले विश्वस्त पारेको जिकिर गरे।
सबभन्दा बढी हामीसँग भएको हाम्रो पोटेन्सियल, हाइड्रो पोटेन्सियललाई ठिक ढङ्गले हामीले देशभित्रै पनि आफ्नो खपतलाई अधिकतम बढाउने र तर जति खपत बढाए पनि हामी छिटै सम्पूर्ण हामीसँग भएको पोटेन्सियल खर्च गर्न सक्ने स्थिति छैन। सिँगै नेपाल राष्ट्रको, नेपालका सबै राजनीतिक नेताहरूको र संसदको पनि चाहना के हो भने हामीलाई राम्रो बजारको व्यवस्था, रणनैतिक रूपले हाम्रो पावर ट्रेडको बजार, हामीले विद्युत बिक्री गर्ने बजार सुनिश्चित गर्न सक्यो भने।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले सरकार नेपालको सन्तुलित विकास निर्माणमा लागि परेको भन्दै सार्वजनिक निजी साझेदारी PPP मोडेलमा औद्योगिक क्षेत्र सञ्चालन गर्ने विषयमा सरकार स्पष्ट भएको जनाए। सडक पूर्वाधार सडक दुर्घटनाको प्रमुख कारकको रूपमा लिइन्छ, तर दैनिक हजारौं यात्रुहरूले आवतजावत गर्ने सडक जीर्ण बने पनि पुनर्निर्माणमा सरकारवाला निकायको ध्यान नपुग्दा पूर्व पश्चिम राजमार्गको पथलैया हेटौँडा सडक खण्ड अन्तर्गत आधाभार, अम्लेखगञ्ज र चुरे क्षेत्रको सडक खाल्डा खुल्डीले भरिएको छ। कालोपत्रे ग्राभेलमा परिणत भइसक्दा पनि सरकारवाला निकायले सडकको स्तर उन्नतिमा ध्यान नदिएपछि यसले समस्या थपिदिएको छ। एक रिपोर्ट।
पूर्व पश्चिम राजमार्गको पथलैया हेटौँडा सडक खण्ड अन्तर्गत आधाभार, अम्लेखगञ्ज र चुरे क्षेत्रको सडक खाल्डाखुल्डी भएका कारण सवारी साधनहरूको आवत जावतमा कठिनाई उत्पन्न भएको छ। आधाभारदेखि उत्तर सडक कतिपय स्थानमा भाँसिएर अग्लो र होचो हुँदा मोटरसाइकल लगायत साना सवारीको आवत जावतमा कठिनाई हुन पुगेको छ। ठूला सवारी साधनहरूले ओभरटेक गर्ने र पेलेर जाने भएका कारण दुर्घटना हुने गरेको र खाल्डाखुल्डी सडकमा भएकाले गर्दा सबैभन्दा बढी सवारी चालकलाई गाह्रो हुने गरेको चालकको गुनासो छ।
धेरै छ नि अप्ठ्यारो त, अब चलाउनु ठाउँ छैन, पुरै लिक छ, ऊ छ, गाडी एक साइड तानिराख्छ, कहाँ मात्र जोगाउने अब हामी।
बिग्रिएको सडकमा सवारी आवागमन नै अनियन्त्रित ढङ्गले हुने हुनाले समस्या पैदा भएको सर्वसाधारणहरूको गुनासो छ।
लड्ने डर सम्भावना बढी छ। अब यो जतिखेर पनि जुनसुकै अवस्थामा पनि यहाँ एक्सिडेन्ट बढी हुने कारण नै यही सडकले नै हो।
यता सडक डिभिजन कार्यालयका प्रमुख इन्जिनियर राजेश कुमार यादवले निकुञ्ज क्षेत्रभित्रै भार बोकेका गाडीहरू बिस्तारै हिँड्दा सडकको कालोपत्रे भाँसिने गरेको बताए। सडकको क्षमताभन्दा बढी भार बोकेका गाडीहरू बिस्तारै गुड्दा सडक भाँसिएको उनको भनाइ छ।
समस्या चाहिँ यो हेभी लोडले गर्दा आइरहेको छ। हेभी लोडेड गाडीहरू, यो भन्सारबाट आउने गाडीहरू हेभी लोडेड हुन्छ र हेभी लोडेडको मेकानिजम पनि हामीसँग अहिले डेभलप नभइसकेको अवस्थामा लोड गाडीहरूको त्यो भार चाहिँ कति छ के छ भन्ने यकिन गर्न सकिएको छैन। त्यसले गर्दा पनि समस्या भइरहेको छ।
सरोकारवाला निकायले समयमै निर्माण तथा स्तरोन्नतिमा ध्यान दिन नसक्दा वर्षेनी धेरैले अकालमै ज्यान गुमाउनु परेको छ। सडक विस्तार तथा मर्मतमा ठेकेदार कम्पनीले समेत ध्यान दिन नसक्दा यस्तो समस्या झन भयावह बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमेल सिन्हाको रिपोर्ट।
चीनको आर्थिक र प्राविधिक सहायतामा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया विमानले पहिलो उडान भरेको छ। जनवरीदेखि सञ्चालनमा आएको विमानस्थलमा यसअघि कुनै पनि अन्तर्राष्ट्रिय उडानहरू हुन सकेका थिएनन्।
भारतले हवाई रुट नदिँदा व्यावसायिक उडान अनिश्चित जस्तै बनेको पोखरा विमानस्थलमा चीनबाट व्यावसायिक उडान भएसँगै नेपाललाई राहत भएको छ। एक रिपोर्ट।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरण भएको छ। चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको न्यारोबडी A319 जहाज बुधबार बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। पहिलो चार्टर्ड उडानको अवतरणपछि भएको पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले उडान नियमित रूपमा गर्न सके मात्रै पर्यटन प्रवर्धन हुने बताए।
चिनिया जनकाङ्ग्रेसको स्थायी समितिका अध्यक्षज्यूसँगको हाम्रो भेटवार्तामा सबैभन्दा पहिले हाम्रा वार्ताका प्रसङ्गमा सबभन्दा पहिले तपाईँको यो प्रस्ताव अनुसार त्यहाँ फेस्टिभलमा त जानु नै थियो, खेलाडीहरू जाँदै हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि जाँदै हुनुहुन्छ, तर तपाईँ सहितको नै यो पहिलो सिचुवान एयरलाइन्सको उडानबाट पोखरा अवतरण गराउने हामीले निर्णय गरेका छौँ भनेर सुनाउनु भएको।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु गर्नु पहिलो कदम भए पनि अब यसलाई निरन्तरता दिन आवश्यक रहेको बताए। उनले नेपाल र चीनबीचको सम्बन्ध सगरमाथा जस्तै अग्लो रहेको उल्लेख गरे।
सगरमाथा विश्व शिखर मात्रै होइन, विश्वकै अग्लो सिमाना पनि हो।
Mount Everest is not only the tallest peak of the world, it is also the tallest boundary of the world.
योभन्दा अग्लो सिमाना दुनियाँमा कतै छैन। तर अनौठो कुरा, यो प्राकृतिक सिमाना जति अग्लो छ त्योभन्दा अग्लो हामी दुई देश बीचको सम्बन्ध छ।
नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक डाक्टर धनञ्जय रेग्मीले नेपालमा चिनिया पर्यटकहरू वृद्धि हुनेमा विश्वस्त रहेको बताए। नेपाल चीन जोड्ने मुस्ताङको कोरोना नाका तत्काल खुलाउन सके नेपालमा पर्यटकहरूको वृद्धि हुने उनको भनाइ छ।
मुस्ताङबाट चाहिँ नाका खोल्न सक्यौँ भने धेरैभन्दा धेरै चिनिया पर्यटकलाई बाटो रोडबाट नै पोखरा यो चाहिँ एउटा गेटवे हुन सक्छ र यहाँबाट हामीहरू यो बाटो खोल्न सक्यौँ भने यो एउटा चिनिया पर्यटकको एउटा मुख्य आकर्षकको केन्द्र बन्न जान्छ र पक्कै पनि त्यो बेलामा हामीले यहाँ धेरै चिनिया पर्यटकहरूलाई एक त स्वागत गर्नेछौँ र कतिपय यो प्लेन स्पेसली एयरपोर्ट चलाउन पनि त्यसले सहयोग पुग्नेछ।
सरकार र चिनिया सरकारी स्वामित्वको ठेकदार कम्पनी AMCE बीचको सम्झौतापछि 18 साउन 2073 देखि यो विमानस्थल निर्माण सुरु भएको थियो। CAMCE मूल्य अभिवृद्धि कर सहित अमेरिकी डलर 24 करोड 40 लाख 40 हजारमा सम्झौता भएको थियो। पोखरा विमानस्थल बनाउन सरकारले चीनको एक्जिम बैंकसँग 2072मा सम्झौता गरेर 1 अर्ब 37 करोड 87 लाख चिनिया युआन ऋण लिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट ऋषि बरालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। हामीले आजको अन्तर्वार्तामा नेपाल निर्माण व्यवसायी महासंघका कार्यवाहक महासचिव शिवहरि घिमिरेसँग कुराकानी गरेका छौँ। विकास निर्माणका क्षेत्रमा देखिएका समस्याहरू, निर्माण व्यवसायहरूले सामना गर्नुपरेका चुनौतीहरू र नेपालमा विकास निर्माणलाई गति दिन सरकारले चाल्नुपर्ने कदमहरूका विषयमा केन्द्रित भएर महासचिव घिमिरेसँग हाम्रा सहकर्मी गणेशमान बसेलले गरेको कुराकानी अब हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
हालै निर्माण अब यो आर्थिक वर्ष पनि समाप्त हुन लाग्यो। विशेष गरेर म्याद थप र भुक्तानीको समस्या र त्यसपछि गएर माइलस्टोन लगायतका र मूल्य समायोजनका समस्या नै मुख्य समस्याहरू अहिलेको समस्याहरू हुन्। र लामो समयदेखि निर्माण व्यवसायीले म्याद थप भएन र माइलस्टोनको कारणले गर्दाखेरि भुक्तानी भएन। नेपाल सरकारसँग पैसा त छँदै छैन, नेपाल सरकारको एउटा त पक्ष छँदैछ, त्यो सँगसँगै माइलस्टोनको कारणले गर्दाखेरि भुक्तानी हुन नसकेका आयोजनाहरूको लागि म्याद थप नै तपाईँको चाहिँ आवश्यक अत्यावश्यक भएको हुनाले अहिलेको अवस्थामा म्याद थप चाहिँ तपाईँको गरेर एक वर्ष 2080 असार माससम्म म्याद थपको चाहिँ अत्यावश्यक आवश्यक छ। त्यसपछि बल्ल हाम्रो भएका कन्ट्र्याक्टहरू जीवित हुन्छन् र निर्माण कार्य अगाडि बढ्न सकिन्छ। अनि हामीले सरकारलाई पनि, प्रधानमन्त्रीज्यूलाई पनि हामीले ज्ञापन पत्र पटक पटक दिइसकेका छौँ र यो बारेमा हामीले जानकारी गराइसकेका छौँ। विशेष गरेर यो निर्माण कार्यहरू काम किन हुन सकेन भन्दाखेरि भुक्तानी सरकारसँग राज्यसँग भुक्तानी हुन सकेन भने अर्को कुरा अत्यधिक मूल्य वृद्धि भयो, अत्यधिक 80 रुपियाँको डिजेल 190सम्म पुग्यो र यस्तै गरेर बिटुमिन र फलामजन्य निर्माण सामग्रीको अत्यधिक मूल्य वृद्धिको कारणले गर्दाखेरि निर्माण कार्यहरू अगाडि बढ्न सकेन। यसै गरेर यो अझ यो आर्थिक वर्षको कुरा गर्दाखेरि त हाम्रो स्थानीय चुनाव र सङ्घको चुनावहरू पनि यसै बेला भयो र क्रसरहरू निर्माणजन्य क्रसरहरू पनि तपाईँको पुसको 20 गतेको निर्णयले बन्द भएपछि नेपालको सबै निर्माण कार्यहरू ठप्प नै भयो, त्यो गर्दा काम हुन सकेन। यसबारेमा हामीले राज्यलाई पटक पटक नै जानकारी गरेका छौँ।
राज्यले यो राज्यलाई जानकारी छ, अवगत छ उसलाई, तर कस्तो भने यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा जिम्मा कसले लिने त भन्ने कुरा मन्त्रालयहरू बिचमा समन्वय नभएको कारणले गर्दाखेरि यसले कसलाई जिम्मा लिने, कसले म्याथप गर्ने भन्ने कुराहरू, म्याथपको फाइल कसले उठाउने भन्ने कुराहरू फाइनल गर्न नसकेको कारणले गर्दाखेरि उनीहरू मन्त्रालयमै तपाईँको विवाद भएको कारणले गर्दाखेरि हाम्रो काम हुन सकिरहेको छैन। यो अहिलेको आर्थिक वर्षमा मूल्य समायोजन, म्याद थप लगायत मूल्य समायोजनको कुराहरू र भुक्तानीको समस्याहरू यही बजेटबाट नै सम्बोधन हुन्छ भनेर हामीलाई आश्वासन पाएको थियौँ, तर त्यो बजेटमा हुन सकेन। कतिपय कुराहरू सकारात्मक छ होला बजेटमा, तर पनि तपाईँको मुख्य कुराहरू नै तपाईँको सकारात्मक हामीलाई लाइफ लाइन जुन हाम्रो बाँच्न आधार, व्यवसाय बाँच्ने आधार तपाईँको चाहिँ तपाईँको समाप्त भएपछि आएको बजेटले चाहिँ हामीलाई तपाईँको कुनै पनि काम गर्न सकेन। एउटा कुरो। अर्को कुरा के छ भन्दा केही कुराहरू त राम्रो आएका छन्, तपाईँको साइट क्लियर हुनुपर्छ भन्ने कुरा छ। त्यसपछि गएर आयोजना प्रमुखहरूको सरुवा गर्दाखेरि त्यो आयोजना सम्पन्न नभइकन सरुवा गर्न हुँदैन भन्ने कुराहरू पनि छ। त्यो मूल त त्यो कुराहरू त राम्रो कुराहरू आएका छन्, तर बजेट नै तपाईँको चाहिँ पुँजीगत खर्चमा जम्मा गरेर 17.25% पुँजीगत खर्च छ। राज्यले विकास गर्नुपर्ने छ, यसलाई तपाईँको साधारण खर्चहरूलाई कटौती गरेर पुँजीगत खर्चलाई वृद्धि गर्दै जानुपर्ने र भएका पूर्वाधारहरूलाई चाहिँ तपाईँको सम्पन्न गर्दै जानुपर्ने नै राज्यको जिम्मेवार हुन्छ। तब नै तपाईँको देश विकास हुन्छ, राष्ट्र अगाडि बढ्छ, रोजगार सिर्जना हुन्छ, तपाईँको सम्पूर्ण तपाईँको चाहिँ गतिविधिहरू, राज्य गतिविधिहरू अगाडि बढ्छ, उद्योग धन्दाहरू चल्छन्। त्यो कुराहरू चाहिँ तपाईँको यो बजेटमा तपाईँको त्यति धेरै तपाईँको सम्बोधन भइरहेको छैन। किनभने हाम्रो पाउनुपर्ने बजेट तपाईँको पहिला भएको 22%, 22.5% थियो भने त्योबाट घटेर अहिले चाहिँ तपाईँको 17.25% छ भनेपछि यसै पनि बजेट कम छ भन्ने कुरा हामीले बुझिन्छ। केही पक्षहरू र सकारात्मक पक्षहरू पनि छन्, नभएको होइनन्। र यसलाई तपाईँको चाहिँ यतिले मात्रै तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई पूर्वाधार विकासको लागि पुग्न सक्दैन, किनभने अब 2030 सम्म तपाईँको चाहिँ हाम्रो यो सस्टेनेबल गोल गर्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि पनि यसमा पुँजीगत खर्चमा वृद्धि गर्नुपर्ने आवश्यक छ। सातै प्रदेश, 77 जिल्ला, 78 जिल्ला, अब त 77 जिल्ला, त्यसपछि गएर हाम्रो एसोसिएट र वस्तुगत सङ्घको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घले निरन्तर यो विषयमा, भुक्तानीको विषयमा हामीले धेरै नै सब पहिले अगाडिदेखि उठाइरहेका छौँ। राज्यसँग भुक्तानी गर्न सकिरहेको छैन, यस र मूल्य समायोजन गर्न दिन सकिरहेको छैन। मूल्य समायोजन दिन नसकेको कारणले गर्दाखेरि हाम्रा भएका तपाईँको चाहिँ सम्पूर्ण सप्लाई चेनहरू चाहिँ बन्द भइरहेका छन् र त्यसै गरेर ब्याङ्क र वित्तीय संस्थाको अत्यधिक ब्याजदर, चर्को ब्याजदर जुन थेग्न सक्ने स्थिति हाम्रो छैन। यो कारणले गर्दाखेरि हामीले निर्माण कार्यहरू अगाडि बढाउँदा बढाउँदै पनि कामहरू तपाईँको स्थगन गर्न पर्ने बाध्यता भएको छ। किनभने हामीले काम गरेका तपाईँको चाहिँ भदौ असोजमा कार्तिकमा अलिअलि काम गरेका भुक्तानीहरूसहित अहिलेसम्म हुन सकेको छैन भनेपछि व्यवसायले कति थेग्न सक्ने स्थिति छैन। हाम्रा सम्पूर्ण हाम्रा निर्माण व्यवसायको समस्या साझा समस्या नै हो यो। हामीले व्यवसायको समस्यालाई हामीले अगाडि बढाइरहेका छौँ र यसलाई हामीले पक्का पनि राज्यका निकायहरूमा चाहिँ यसको जानकारी गराइसकेको छ, अर्थ मन्त्रालयबाट हामीलाई जानकारी गरिरहेको छ र छिटोभन्दा छिटो यसलाई निकासा दिनुपर्छ। राज्यले कसरी पेमेन्ट गर्ने भुक्तानी, राष्ट्र ब्याङ्कबाट लोन लिने हो कि कहाँबाट तपाईँको चाहिँ गर्यो उनीहरूको पेमेन्ट गर्यो भने यो असार महिना त अब आइसकेकै छ, धेरै समय छैन। त्यसो भएर यो मसान्तभित्र नै हामीले भुक्तानीहरू गरिसक्नुपर्ने हुन्छ, त्योतिर हामी लागिरहेकै छौँ। यस्तो अवस्थामा तपाईँको अहिलेसम्म तपाईँको अर्थ मन्त्रालयबाट पैसा निकासा भएको छैन। सरकारी कर्मचारीहरू पैसा निकासा गर्नु पर्यो भनेर उहाँहरू 3-4 महिनादेखि नै काठमाडौँमा अर्थ मन्त्रालय धाएको धाए हुनुहुन्छ, उहाँहरूको पनि अहिलेसम्म काम गर्न सकेकै छैन। राज्यले तलब हामीले त सुनिरहेका छौँ, अझै तलब दिन शिक्षकहरूको तलब पनि दिन सकिरहेको छैन भन्ने बुझिरहेका छौँ। भने यस्तो विकराल अवस्था छ। विकराल अवस्थामा नेपाल सरकारका तपाईँको चाहिँ जुन जिम्मेवार लिएर बस्नुभएको छ उहाँहरूले चाहिँ यो बजेटलाई कसरी चाहिँ तपाईँको अब आगामी दिनहरूमा आउने चाहिँ जुन बजेटमा छ त्यसलाई त्यो बेलामा पनि तपाईँको के भन्छ यसरी चाहिँ त भत्ताइराख्नु चाहिँ पर्ने चाहिँ काम अझै गर्नु भएन, सिस्टममा राखिदिनु पर्यो। त्रैमासिक निकासा तपाईँको चाहिँ 15 दिन अगाडि त्रैमासिक दिन हुनु सुरु हुनुभन्दा 15 दिन अगाडि तपाईँको चाहिँ त्यो आयो भने पक्का पनि यो समस्या समाधान हुन्छ। यो छिटोभन्दा छिटो यो गर्नै पर्ने आवश्यक पनि छ सरकारले। मैले 5वटा कुराहरू भनिसकेँ। नम्बर 1 तपाईँको म्याद थपको कुराहरू गरिसकेँ। म्याद थप तपाईँको यो एक वर्ष 2081 असार मसान्तसम्म 2700 आयोजना जुन म्याद थप गर्नुपर्ने छ ती आयोजनाको निशर्त म्याद थप हुनुपऱ्यो, नम्बर 1। नम्बर 2, म्याद थप गर्दाखेरि मूल्य समायोजनको व्यवस्था छ, मूल्य समायोजन हुनुपऱ्यो भने तपाईँको त्यसमा लागेको माइलस्टोन हट्न खारेजी हुनुपऱ्यो र रुग्ण प्रोजेक्टहरू जुन तपाईँको वर्षौँदेखि तपाईँको काम हुन सकेको छैन, के कारणले काम हुन सकेको छैन भन्दाखेरि वनको कारणले गर्दा काम हुन सकेको छैन, जग्गाको कारणले गर्दा ढल बिजुली आदिको कामले काम हुन नसकेका योजनाहरूलाई सुविस्ताको आधारमा ठेक्का अन्त्य गर्ने काम गर्न पर्यो र बल्ल त्यसपछि गएर अर्को नेक्स्ट इयर पछि तपाईँको त्यस्ता समस्याहरू आउँदैनन्। अब यो नआउनको लागि नै तपाईँको के भन्दाखेरि नेपाल सरकारले 12औं संशोधनमा 5वटा निर्माण कार्य मात्रै पाउने कामहरू चाहिँ सम्झौता गर्नुपर्ने कामहरू छ, त्यसलाई तपाईँको संस्थागत गर्नु पर्यो। त्यसलाई बिड क्यापेसिटी चाहिँ तपाईँको पिपिएमओ मार्फत यसलाई बिड क्यापेसिटीलाई तपाईँको चाहिँ तपाईँको सिस्टममा राखिदिनु पर्यो। त्यसपछि नै बल्ल तपाईँको यो अगाडि बढ्दै जान्छ र हाम्रो यो निर्माण क्षेत्र पनि तपाईँको अगाडि चलायमान हुन्छ। विशेष गरेर यसलाई छिटोभन्दा छिटो नेपाल सरकारले पनि यसको नेपाल सरकारको छिटोभन्दा छिटो कान सुनोस् र अब धेरै दिन छैन हामीसँग, जम्मा गरेर 10 दिन मात्र बाँकी छ। 10 दिनमा नेपाल सरकारले गर्नुपर्ने आफ्नो कामहरू सार्वजनिक खरिद नियमावली संशोधन गरेर यो मैले अघि भनेका विषयहरूलाई छिटोभन्दा छिटो यसलाई खुलाइदिएर भुक्तानी, व्यवसायको भुक्तानी गर्यो भने राज्य सरकार पनि तपाईँको चाहिँ अगाडि बढ्छ र व्यवसाय पनि अगाडि बढ्दै जान्छ र अब त्यसपछि गएर चाहिँ फर्दर अगाडि काम गर्न बाँकी रहेका कामहरू पनि अगाडि बढाउन सकिन्छ।
कार्यक्रम निर्माण सरोकार आजको लागि यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।